12, 13 र 14। यो शीर्षकको नाम छ यस अध्यायको प्रकृतिको मूलभूत सिद्धान्त। पहिला हामी 14 उच्चारण गर्नेछौँ सँगै, त्यसपछि 12, 13 पछि म एक्लै उच्चारण गर्नेछु। मनः बुद्धि अहंकार चित्तम
मनो बुद्धिरहङ्कार चित्तम्
इति अन्तात्मकम्
इति आत्मा
चतुर्धा लक्ष्यते भेदः
चतुर्लक्षेभ्यः
वृत्त्या लक्षणरूपया।
विद्यालक्षणरूपया।
मनः बुद्धि अहंकार चित्तम
मनो बुद्धि अहङ्कार चित्तम्
इति अन्तात्मकम्
इति अन्त्यात्मकम्
चतुर्धा लक्ष्यते भेदो
चतुर्लक्षवेदो
वृत्त्या लक्षणरूपया।
विद्यालक्षणरूपया।
मनः बुद्धि अहंकार चित्तम
मनो बुद्धि अहङ्कार चित्तम्
इति अन्तःआत्मकम्
इति अन्तरात्मकम्
इति अन्तः आत्मकम्
इति अन्तः आत्मकम्
चतुर्धा लक्ष्यते भेदः
चतुर्लक्षते भेदो
वृत्त्या लक्षणरूपया।
विद्यालक्षणरूपया।
मनो बुद्धिरहङ्कार
मनो बुद्धि अहङ्कार
चित्तमित्यन्तरात्मकम्।
चित्तमितरात्मकम्
चतुर्धा लक्ष्यते भेदो
चतुर्लक्षते भेदो
वृत्त्या लक्षणरूपया।
वृत्त्या लक्षणरूपया।
मनोबुद्धि अहङ्कारश्चित्तम्
मनो बुद्धि अहङ्कार चित्त
इति अन्तरात्मकम्।
चित्त अन्तरात्मकम्
चित्तमित्यन्तरात्मकम्।
चतुर्धा लक्ष्यते भेदो
चतुर्लक्ष्य भेदो
वृत्त्या लक्षणरूपया।
विद्यालक्षणरूपया।
शब्दार्थ अनुवाद तात्पर्य श्रील प्रभुपादद्वारा श्रील प्रभुपाद की।
जय।
मनः मन, बुद्धि बुद्धि, अहंकार अहंकार, चित्तम चेतना, इति यस प्रकार, अन्तात्मकम आन्तरिक सूक्ष्म इन्द्रियहरू,
नः मन बुद्धि बुद्धि अहङ्कार अहङ्कार चित्तम चेतना इति यस प्रकार अन्तरात्मकम आन्तरिक सूक्ष्म इन्द्रियहरू चतुर्धा चार किसिमका लक्ष्यते देखिन्छन्।
चतुर्धा चार किसिमका, लक्ष्यते देखिन्छन्, भेदः अन्तर, वृत्त्या आफ्ना वृत्तिद्वारा, लक्षण रूपाय विविध लक्षणहरूद्वारा, आन्तरिक सूक्ष्म इन्द्रियहरूलाई मन, बुद्धि, अहंकार र
भेदः अन्त वृत्त्या आफ्नो वृत्तिद्वारा लक्षणरूपाय विविध लक्षणहरूद्वारा आन्तरिक सूक्ष्म इन्द्रियहरूलाई मन बुद्धि अहङ्कार र
कलुषित चेतनाका रूपमा
कलुषित चेतनाका रूपमा
चार किसिमले जान्न सकिन्छ।
चार किसिमले जान्न सकिन्छ।
तिनीहरूले विविध लक्षणहरूको प्रतिनिधित्व गर्ने भएकोले
तिनीहरूले विविध लक्षणहरूको प्रतिनिधित्व गर्ने भएकोले
तिनीहरूका विविध क्रियाकलापका अनुसार नै तिनीहरूलाई छुट्याउन सकिन्छ।
तिनीहरूका विविध क्रियाकलापका अनुसार नै तिनीहरूलाई छुट्याउन सकिन्छ।
तात्पर्य यस प्रकार छ। यहाँ वर्णन भए अनुसार चार आन्तरिक इन्द्रिय तथा सूक्ष्म इन्द्रियहरूलाई विविध लक्षणहरूद्वारा वर्णन गरिएको छ। जब भौतिक कल्मषद्वारा शुद्ध चेतना प्रदूषित हुन्छ र जब देहात्म बुद्धि प्रबल हुन्छ, मानिस मिथ्या अहंकारद्वारा वशीकृत हुन्छ। चेतना आत्माको कर्म हो, अतः आत्मा चेतनाको पछाडि रहन्छ। भौतिक कल्मषद्वारा दूषित भएको चेतनालाई नै अहंकार भनिन्छ। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगण ललिता श्रीविशाखान्वितां स। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिका कान्ता राधाकान्ता नमस्तुते।
तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिय। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्रीगुरुदीनतारिणं परमानन्दमाधवं श्री चैतन्येश्वरं। हरि ओम। हरे कृष्ण। हामी केही समयदेखि यहाँ ग्रन्थराज श्रीमद् भागवतम अध्ययन गरिराखेका छौँ र अध्ययन गर्ने क्रममा प्रायः जसो भक्तहरूलाई भगवानको लीला कथाहरू सुन्न आनन्द लाग्छ। भगवानले दही दुध चोर्नुभयो भन्न पनि आनन्द लाग्छ, सजिलो हुन्छ। अनि त्यसपछि सुन्न पनि आनन्द लाग्छ। भगवानले माखन चोर्नुभयो, यो गर्नुभयो, गाई हेर्नुभयो होइन, ती कुराहरू सुन्दा एकदमै आनन्द लाग्छ। तर यहाँ त्यो लीलाहरू, भगवानका लीला कथाहरू सुन्नको लागि दशम स्कन्धमा पुर्याउनु भएको छ भगवानले। किनकि एक स्कन्ध, दुई स्कन्ध, 3 4 5 6 7 8 9 10 गर्दै पहिला सुरुमा दर्शन गर्ने बेलामा पनि भगवानको सिधै मुहारमा दर्शन गर्न सक्दैनौँ। त्यसैले लीला कथाहरू श्रवण गर्नको लागि पनि पहिला हामी बुझ्नुपर्छ कि हामी योग्य छौँ कि छैनौँ भनेर। र यो प्रक्रिया भनेको हामीहरूलाई योग्य बनाउनको लागि हो। हामी हेऱ्यौँ भने तपाईँ बाहिरी संसारमा सिधै दशम स्कन्ध, दशम स्कन्ध पनि रास लीला टक्क चर्चा गर्यो। कृष्णजी गोपिनीहरूसँग रासलीला गर्नुभयो भन्ने कुराहरू चर्चा गर्यो, थपडी बजायो। त्यसपछि ए हामी जस्तै हुनुहुँदो रहेछ कृष्णजी पनि, यस्तो रहेछ, 16,000 हाम्रो दुईवटा श्रीमती छ, कृष्णजीको 16,108 श्रीमती, ओहो भनेर कुरा गर्यो। कहिलेकाहीँ मान्छेले प्रश्न पनि सोध्छन् बाटोमा, धन्न भगवान् कलियुगमा जन्मनु भन्छ, अवतार लिनु भन्छ, अहिले अवतार लिएको भए त बर्बाद हुँदो रहेछ, 16,108 श्रीमती। अनि त्यसपछि प्रत्येक श्रीमतीबाट 10-10वटा छोरा, एउटा एउटा छोरी 11वटा भनेपछि 1,77,178 जस्तै कति आउँछ? 1,77,178 प्लस 16,108 जोड्दा कति हुन्छ? लगभग 2 लाख, 2 लाखवटा आइफोन किन्नु पऱ्यो भने त बर्बाद हुन्थ्यो। हौ सोध्नु न, 2 लाखवटा आइफोन, एउटा त आइफोनलाई 2 लाखै पऱ्यो भने नि कति भयो? हिसाब गर्नु त। मान्छेको दिमागले भ्याउँदैन। किन भ्याउँदैन भने जब हामी यो सृष्टि प्रक्रिया बुझ्दैनौँ, यसको बारेमा चर्चा गर्दैनौँ, यसको बारेमा सुन्दैनौँ, सिधै त्यो कुरा सुन्दाखेरि हाम्रो भगवानको महत्त्वको बारेमा थाहा हुँदैन। त्यही भएर आजको श्लोक, आजको यो स्कन्ध, यो 3 स्कन्धमा पहिला पनि हामी 3 स्कन्ध 5 अध्यायमा चाहिँ महत्त्वको बारेमा चर्चा गरेको, कसैको दिमागमा छैन होला, मेरो पनि दिमागमा रहन्छ यो कुराहरू। अनि त्यसपछि यो सृष्टिको कुराहरू चर्चा गर्न अनि अलिकति गहिरिएर बुझ्छु भने झन् जति बुझ्यो त्यति कन्फ्युजन हुन्छ। त्यही भएर आजको श्लोकमा यहाँ चाहिँ तपाईँले यो यसमा 12 र 13 पनि हामी अलिकति अध्ययन गर्छौँ। 12 नम्बर श्लोक चाहिँ महाभूतानि पञ्चैव भुरापोग्नि रुन्नभ तन्मात्राणि च तान्वन्ति गन्धानि मतानि मे। पृथ्वी, जल, अग्नि, वायु, आकाश नामक 5 स्थूल तत्त्व छन्। साथै सूक्ष्म तत्त्वहरू पनि छन्, गन्ध, स्वाद, रङ्ग, स्पर्श तथा शब्द। इन्द्रियाणि दश श्रोत्रं त्वक् दृक् रसननासिका वाक्करौ चरणौ मृढ पायुदर्शम उच्यते। ज्ञानेन्द्रिय तथा कर्मेन्द्रियको संयोग 10 छन्। ती हुन् श्रवणेन्द्रिय, रसेन्द्रिय, स्पर्शेन्द्रिय, दृकेन्द्रिय, घ्राणेन्द्रिय, वाकेन्द्रिय, कर्मेन्द्रिय, हिँडडुल गर्ने इन्द्रिय, जनेन्द्रिय तथा मलत्याग इन्द्रिय। यहाँ कुरा आइरहेको छ कि अस्ति हामीले चर्चा गरिरहेका छौँ कि अब यो चाहिँ कपिल देवले कसलाई भन्दै हुनुहुन्छ यो कुराहरू? कपिल देवको माताजीलाई यो कुराहरू सम्झाउँदै हुनुहुन्छ। सम्झाउने क्रममा चाहिँ अब यहाँ चाहिँ उहाँले आज हिजो अस्तिको श्लोकमा चाहिँ प्रधानको कुरा, महत्त्वको कुराहरू आएको छ र आजको श्लोकमा चाहिँ यी कुराहरू के के हुन् त, प्रधान भनेको चाहिँ प्रधानभित्र के के कुराहरू रहन्छन् भन्ने कुरा आउँछ। अब यो सृष्टि चक्र हेर्दै जाने भने हामी कहिलेकाहीँ मान्छेहरूले भन्ने गर्नुहुन्छ कि यो संसार अब थाहा पनि छैन कति पात विभूति छ भनेको। यो संसारलाई 25% भनिन्छ, यसलाई एक पात विभूति भनिन्छ भौतिक संसारलाई, र आध्यात्मिक संसार चाहिँ 75% छ, त्यसलाई त्रिपाद विभूति भनिन्छ। अब भगवानले यो सृष्टि गर्ने बेलामा यो संसारमा पनि हामीले केही कुराहरू बनाउने बेलामा चारवटा कुरा हुन्छ। एउटा अर्थ विशेष हुन्छ, यो के बनाउने, त्यसपछि स्वरूपेण प्रधान हुन्छ, कस्तो बनाउने, त्यसको डिजाइन कस्तो बनाउने, त्यसमा भित्र चाहिँ के के कुराहरू पाउने, देखिँदा कस्तो देखिन्छ, अनि त्यसपछि त्यो बनाउनको लागि तेस्रो चाहिँ के भन्छ, उपादान, सामग्री के के चाहिन्छ। जस्तै यो बिल्डिङ बनाउनको लागि पनि अर्थ विशेष चाहिन्छ, कसरी बिल्डिङ बनाउने, के बनाउने, पहिला बिल्डिङ बनाउने, अनि स्वरूपेण प्रधान भनेको कस्तो बनाउने, यसलाई कति तल बनाउने, यसको स्वरूप दिने, आकार दिने, एक तला, दुई तला, तीन तला, पाँच तला, कति तला बनाउने। अनि उपादान भनेको सामग्री के के प्रयोग गर्ने, इँटा, बालुवा, सिमेन्ट, छड, यी कुराहरू प्रयोग गरेर सामग्री भयो। र 4 नम्बरमा यो बनाउनको लागि कसलाई प्रयोग गर्ने, यसको डिजाइन गर्न कसलाई प्रयोग गर्ने, यो बनाउनको लागि कसलाई प्रयोग गर्ने भनेर यी कुराहरू आउँछ। यी कामदारहरू भनिन्छ। र यो भगवानले पनि यो संसार सृष्टि गर्ने बेलामा चाहिँ यो अर्थ विशेष छ। यो संसार किन सृष्टि भयो भने भगवानले भन्नुहुन्छ मामुपेत्य पुनर्जन्म दुखालय अशाश्वतम। यो संसार चाहिँ के छ? दुखालय छ। दुखालयको सृष्टि गर्नुभएको छ भगवानले। यो संसारमा पनि हामी हेऱ्यौँ भने, संसार सामाजिक व्यवस्थामा हेऱ्यौँ भने जेलको सिर्जना गरिएको हुन्छ। जेल किन सिर्जना गरिएको हुन्छ भने जेलमा चाहिँ सामाजिक सुव्यवस्था अथवा सामाजिक शान्तिलाई खलल पुर्याउने व्यक्तिहरूलाई ल्याएर त्यहाँ राख्नको लागि सृष्टि गरिएको हुन्छ। त्यो डिजाइन कस्तो हुन्छ, बाहिर केही पनि हेर्न मिल्दैन, भित्रै हुन्छ सबै कुराहरू। अब त्यहाँ तपाईँको अलिकति दुःख पाउने कुराहरू हुन्छ त्यहाँ। जति घरमा सुविधा पाइन्छ त्यति सुविधा पाइँदैन। त्यस्तै भगवान्ले संसार सृष्टि गर्ने बेलामा अब विभिन्न तरिकाले भक्तहरूले व्याख्या गर्नुहुन्छ। महत्त्वबाट हामी आएको पनि भन्ने कुरा छ र भगवानको धामबाट आएको भन्ने कुरा पनि छ। जे होस्, अब भगवानको धाममा बसेर हामी चाहिँ भगवानसँग अलिकति वैरभाव राख्यौँ अथवा भगवानसँग ईर्ष्या गऱ्यौँ, त्यहाँको शान्तिलाई खलल पुर्याउने काम गरेको हुनाले भगवानले संसार सृष्टि गर्नुभएको छ। यो संसार दुखालयको रूपमा भगवानले सृष्टि गर्नुभएको छ। यो संसार सृष्टि गर्ने बेलामा चाहिँ अब स्वरूपेण प्रधान कस्तो, यसको स्वरूप कस्तो हुने भयो, दुखालय हुने भयो। सुख छ तर सुख के छ, क्षणिक छ। के बनाउने, भौतिक संसार बनाउने, तर यसको स्वरूप कस्तो छ, दुखालय छ। अलिअलि खुसी पाउनको लागि क्षणिक खुसीको हेतु अनन्त दुःख चाहिँ के गर्नुपर्छ, हामीले बेहोर्नुपर्छ। र यो संसार बनाउनको लागि उपादान चाहियो, फेरि सामग्रीहरू चाहियो। र सामग्रीहरू महाविष्णुको शरीरबाट निस्किन्छन्। ती सबै सामग्रीहरू निस्किनु भनेको चाहिँ त्यो प्रधान हो, त्यो पहिलो स्रोत हो। जस्तै घर बनाउनको लागि पनि सामानहरू कहाँबाट निस्किन्छन्, कारखानाहरूबाट निस्किन्छन्। त्यस्तै प्रधान हुन्छ। र महाविष्णुले चाहिँ सूत्रपात गर्नुहुन्छ, कसको माध्यमबाट सूत्रपात, कालको माध्यमबाट सूत्रपात गर्नुहुन्छ र त्यसलाई चाहिँ महत्तत्व भनिन्छ। र महत्तत्वमा चाहिँ अब दृष्टिपात भयो भने त्यसपछि मिथ्या अहंकार उत्पन्न हुन्छ। मिथ्या अहंकारले सत्वगुणसँग, रजोगुणसँग, तमोगुणसँग के गर्छ, यी कुराहरू अस्ति श्रद्धेय वेदविद गौरव प्रभुजीले पनि भन्नुभएको छ। सङ्गत गर्दाखेरि सत्वगुणसँग सङ्गत गर्दा मन हुन्छ, रजोगुणसँग सङ्गत गर्दा बुद्धि, इन्द्रिय, कर्मेन्द्रिय हुन्छन्। अब इन्द्रिय कर्मेन्द्रिय भनेको चाहिँ अब 5 ज्ञानेन्द्रिय छन्, 5वटा कर्मेन्द्रिय छन्, नाक, कान, जिब्रो, छाला, अर्को आँखा, यी चाहिँ ज्ञानेन्द्रिय भए। अर्को कर्मेन्द्रिय भनेको चाहिँ मुख भयो, हात भयो, खुट्टा भयो, उपस्थ र गुदा। त्यसपछि रजोगुणसँग सङ्गत गर्दा यी कुराहरू आउने भयो। तमोगुणसँग सङ्गत गर्दा पञ्चमहाभूत, आकाश, वायु, अग्नि, जल, पृथ्वी, शब्द, स्पर्श, रूप, रस, गन्ध, यी कुराहरू आउने भए। यी कुरालाई चाहिँ सर्ग भनिन्छ। त्यसपछि अब सृष्टिकर्ता ब्रह्माजीले नियुक्त गर्नुहुन्छ। त्यसपछि चाहिँ जब सृष्टि हुन्छ, सृष्टि भइसकेपछि अब त्यसलाई चाहिँ विसर्ग भनिन्छ। र भगवान्ले संसार सृष्टि गर्ने बेलामा आजको श्लोकमा पनि यहाँ बताइएको छ कि यहाँ नम्बर तपाईँ 14 नम्बर श्लोक हेर्दाखेरि यहाँ चाहिँ यहाँ वर्णन भए अनुसार 4 आन्तरिक इन्द्रिय अथवा सूक्ष्म इन्द्रियलाई विविध लक्षणहरूद्वारा वर्णन गरिएको छ। यी कुराहरूलाई, 24वटा कुरालाई चाहिँ प्रधान भनिन्छ। जब भौतिक कल्मषद्वारा शुद्ध चेतना प्रदूषित हुन्छ र जब देहात्म बुद्धि प्रबल हुन्छ, मानिस मिथ्या अहंकारद्वारा वशीभूत हुन्छ।
भन्छ। अब यो संसारमा अब चेतना त पहिला शुद्ध नै हुन्छ। शुद्ध चेतना चाहिँ यो संसारको स्पर्शमा आयो, सङ्गतमा आयो भने चाहिँ त्यो के हुन्छ? कलुषित हुन्छ। जस्तै हामी हेर्न सक्छौँ, अस्ति पनि उदाहरण आयो जस्तो लाग्छ मलाई, आकाशबाट पानी बर्सिने बेलामा पानीको थोपाहरू चाहिँ फोहोर धुलो भएर हिलो जस्तो भएर पानी के हुँदैन, बर्सिँदैन। तर जब पानी चाहिँ यो संसारमा आएर यो माटोको स्पर्श गर्छ, माटोको स्पर्श गरिसक्यो भने के हुन्छ? त्यसको अब हिलो हुन्छ, फोहोर देखिन्छ पानीहरू। पानी बग्दाखेरि चाहिँ धुलोसँग मिसिएर बग्यो भने चाहिँ के हुन्छ? फोहोर हुन्छ। त्यही भएर चेतना शुद्ध छ, तर यो संसारमा आएर हामी सङ्गत गरेको हुनाले चाहिँ चेतना के हुन्छ? कलुषित हुन्छ। यो चेतना कलुषित भयो भने चाहिँ देहात्म बुद्धि प्रबल हुन्छ। देहात्म बुद्धि प्रबल भयो भने मिथ्या अहङ्कारद्वारा वशीभूत हुन्छ। देहात्म बुद्धि भनेको म शरीर हो, म यो हो, ऊ हो, म यो ठाउँको मान्छे हो, म नेपाली हो, म इन्डियन हो, म अमेरिकन हो, रसियन हो, म क्षेत्री ब्राह्मण, यी कुराहरू प्रबल हुन्छ। यी कुराहरू प्रबल भयो भने चाहिँ अनि त्यसपछि अब के हुन्छ? यी कुरालाई चाहिँ भौतिक कल्मषद्वारा दूषित भएको चेतनालाई नै अहङ्कार भनिन्छ। र अहङ्कार भयो भने चाहिँ त्यसपछि हामीले चाहिँ धेरै कुराहरू गाह्रो हुन्छ। भगवान्ले पनि बताउनुहुन्छ, हामी धेरै उदाहरणहरू पनि हेर्न सक्छौँ शास्त्रमा, यी कुराहरू छ। यी जब हामी अहङ्कारको प्रभावमा हुन्छौँ, अहङ्कारको प्रभावमा भयौँ भने आफ्नो स्वभावलाई बिर्सन्छौँ। अब आफूलाई अहङ्कार भयो, घमण्ड भयो भने आफ्नो जुन स्वभाव हो त्यो स्वभावलाई हामी के गर्छौँ? बिर्सन्छौँ। म यो, म ऊ, आफूलाई ठुलो लाग्छ। त्यही भएर एकपटक चाहिँ शास्त्रमा बताइएको पनि छ, यो संसारका प्राणीलाई मात्र होइन, यो संसारका मनुष्यहरूलाई मात्र होइन, इभन देवी देवताहरूलाई पनि अहङ्कार आउँछ। एकपटक सबैलाई अहङ्कार आयो, देवी देवताहरूलाई अहङ्कार आइसके पछाडि एकदम आफूलाई अब ठुलो ठानिहालिन्छ। अनि त्यसपछि भगवान्लाई थाहा भयो। भगवान्लाई कसरी थाहा हुन्छ भने भगवान् त सबैको हृदयमा बस्नुहुन्छ। अनि त्यसपछि अग्निदेवलाई अहङ्कार आयो। भगवान् यक्षको रूप धारण गरेर जानुहुन्छ अग्नि, हजुरको हो भन्दा अग्निदेव हो म। काम के हो हजुरको? जलाएर भस्म बनाइदिन्छु म, सखा। के जलाउनुहुन्छ? बाँकी केही पनि राख्दिनँ भने सबै जलाइदिन्छु मैले। अनि त्यसपछि भगवान्ले यसो घाँसो तान्द्रो निकाल्नु भयो, ल यो जलाउन सक्छौ? यो जलाउन सक्नुहुन्छ? ए यस्तो घाँसको तान्द्रो त एकछिनमा जलाइदिन्छु भनेर अग्निदेवले प्रज्वल अग्नि, अब घाँसको तान्द्रो जलाउनु त त्यति चाहिएन नि त अग्नि, अलिकति अग्नि फाल्नुहुन्छ, निकाल्नुहुन्छ उहाँले, केही पनि हुँदैन। अनि त्यसपछि अलि बढी निकाल्नुहुन्छ, केही पनि हुँदैन। अग्निको मात्रा बढाउँदै जानुहुन्छ कि, जस्तो तपाईँ खाना पकाउने बेलामा नि खाना पाकेन भने के हुन्छ? अब सानो आगोमा पकाइ पाक्दैन, ठुलो आगो बनाइन्छ नि त। भए जतिको पुरै शक्ति लगाउनुहुन्छ, अग्नि निकाल्नुहुन्छ, सुस्स केही पनि हुँदैन। त्यसपछि उहाँलाई थाहा हुन्छ, उहाँ त सामान्य व्यक्ति होइन, मेरो परीक्षा लिनको लागि स्वयं भगवानै आउनुभएको, मेरो अहङ्कार भयो भन्ने कुरा थाहा हुन्छ। त्यसपछि भगवान्ले पाठ सिकाइदिनुहुन्छ। त्यसपछि जानुहुन्छ कहाँ? जलदेवताकोमा जानुहुन्छ। के नाम पर्यो हजुरको भनेर? जलदेवता हो म। के गर्न सक्नुहुन्छ? बगाइदिन्छु। के बगाउनुहुन्छ? बाँकी केही पनि राख्दिनँ। तपाईँ हेर्नु न, बाढी आयो भने के बाँकी रहन्छ? रहन्छ बाँकी? ठुलो खोला बढेर आयो भने बाँकी केही पनि रहँदैन, पुरै बगाइदिन्छ। घरहरू पनि बगाइदिन्छ, गाडी पनि बगाइदिन्छ। हामीले हेरिरहेको छौँ होइन, फेसबुकहरूमा युट्युबहरूमा पनि देखाउँछ त्यस्तो भिडियोहरू। अनि त्यसपछि त्यही घाँसो त्यान्द्रो, यो त्यान्द्रो बगाउन सक्छु? हा हा, यति त्यान्द्रो केही पनि चाहिँदैन, 2 लिटर पानीले बगाउँछ भने। अनि त्यसपछि पानी अलिकति राखिदिनुहुन्छ भगवान्ले, भए मलाई बगाऊ भनेर। अनि त्यसपछि पानी अलिकति खनाउनु त बग्नुपर्ने हो नि त, एक बोतल पानीले त बगाउनु पर्ने घाँस त्यान्द्रो, बग्दैन घाँस त्यान्द्रो। अलि बढी निकाल्नुहुन्छ, बाढी बग्दैन। फुलै छालै निकाल्नुहुन्छ, बग्दैन। जति निकाल्न सक्ने पानी त्यो सबै पानी निकाल्दा पनि घाँसको त्यान्द्रो चाहिँ केही पनि हुँदैन। त्यसपछि उहाँलाई चाहिँ अनुभव हुन्छ कि ओहो, मैले अहङ्कार गरेँ, घमण्ड भएँ, त्यही भएर उहाँ सामान्य व्यक्ति होइन, हजुर को हुनुहुन्छ भनेर उहाँले पनि प्रश्न गर्नुहुन्छ भगवान्। त्यसपछि जानुहुन्छ भगवान् कहाँ? वायु देवताकोमा जानुहुन्छ। वायु देवताकोमा जानुहुन्छ, भगवान्ले वायु देवतालाई पनि सोध्नुहुन्छ, नाम के पर्यो हजुरको, परिचय के हो? अनि त्यसपछि वायु देवताले म वायु देवता हुन्, भगवान्ले भित्रभित्र मनमा नै हावा कुरा गर्छ, हावा त हावै हो तिमी होइन, ल के गर्छौ तिमीले भन्दा फुक्यो म मेरो प्रभावले सब उडाइदिन्छु म। तुफान आदि आयो भने के बाँकी रहन्छ अनि? तपाईँ हेर्नुभयो भने वृन्दावन लीलामा, गोवर्धन लीलामा पनि, भगवानको कृष्ण लीलामा पनि त्यहाँ राक्षसहरू आउँदाखेरि पुरा कुनै कुनै राक्षसले पुरै बढाएर लगेको तुफान आदिको रूपमा आएका राक्षसहरू पनि हामी अध्ययन गर्छौँ, पढ्छौँ। सब उडाइदिन्छु म। यो घाँसो तान्द्रो उडाउन सक्छु भनेर, यति तान्द्रो पनि उडाउन नसक्ने भनेर भित्रभित्रै भगवान्ले सोध्नुहुन्छ कि हावा कुरा नगर भाइ, तिम्रो क्षमताले भ्याउँदैन, जतिसुकै हावा भयो भने पनि तिमी केही हुनेवाला छैन। भगवान्ले भित्र सोच्नुहुन्छ। अनि त्यसपछि ल उडाउ भनेर राखिदिनुहुन्छ है, उड्दैन है, के रहेछ यो घाँसो तान्द्रो, अब उड्न पर्ने त हो नि, हामीले फुकार्दा पनि त उड्नु पर्ने हो नि, फुकार्दा अलि साह्रो, अनि यति जोड लाएर भयभरको हावा निकाल्नुहुन्छ, त्यो घाँस तान्द्रो छुस्स पनि हुँदैन कि। उहाँलाई पनि त्यो रियलाइज हुन्छ, ओहो उहाँ त स्वयं को हुनुहुन्छ, भगवानै हुनुहुन्छ भनेर। त्यसपछि भगवान्ले के गर्नुहुन्छ, जब मिथ्या अहङ्कार आउँछ, घमण्ड आउँछ, आफ्नो अस्तित्वलाई बिर्सिन्छौँ हामी। भगवान्को कारणले गर्दाखेरि सबै कुरा भएको हुन्छ, तर अहङ्कार यति प्रबल छ कि प्रकृति क्रियमाणानि गुणै कर्माणि सर्वश अहङ्कार विमूढ आत्मा कर्ता हम इति भन्ने त मैले गरेको भनेर सोच्छौँ हामी। तर वास्तवमा हामीले गरेको, हामीले बनाएको अथवा हामीले केही पनि कुराहरू हामीले गरेका हुँदैन। हामी चाहिँ के हुन्छौँ, निमित्त भएका हुन्छौँ। तर यी सबै कुराहरू सृष्टिमा विद्यमान भएको कुरालाई चलाउने हो कि। अब इभन प्रसादै बनाउन पनि हामीले बनाएको जस्तो लाग्छ, तर बन्दा हामीले बनाएको त होइन नि त, काउली हामीले बनाएको त होइन नि त, त्यो त प्रकृतिले बनाइदिएछ। प्रकृतिमा चाहिँ भगवान्ले दृष्टिपात गर्नुभएको छ, त्यसरी बनेको छ। हामी त्यसलाई प्रयोग गरेछौँ अलिकति, कहिले अब ठिकै ठिकै स्वादको बन्छ होला, कहिले बिगार्छौँ फेरि त्यो पनि होइन। अब अरू कुराहरू घरहरू पनि यो हामीले बनाए जस्तो लाग्छ, तर यो बनाउनको लागि जति पनि कुराहरू छ प्रकृतिले दिएको छ। प्रकृतिमा यी कुराहरू कसरी आउँछ, भगवान्को दृष्टिपातको कारणले गर्दा आउँछ। यो कृतज्ञता भयो भने चाहिँ यो कुरा एकदम सजिलो छ, र कृतज्ञ भयो भने चाहिँ यो कुराहरू गाह्रो छ। जब हामी अहङ्कारले प्रभावित हुन्छौँ, अहङ्कार आइसकेपछि हामी कृतज्ञता भन्दा पनि कृतज्ञ हुन्छौँ, आफ्नो अस्तित्वलाई बिर्सन्छौँ हामी। इभन भक्तिमा आइसके पछाडि पनि हाम्रो अस्तित्व हामी बिर्सिरहेका हुन्छौँ। हामी सुरुमा आउने बेलामा अर्कै हुन्छौँ, तर भक्ति गर्दै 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 गइसकेपछि अहङ्कारले प्रभावित हुन्छौँ। त्यसपछि के हुन्छ, आफ्नो अस्तित्व बिर्सिरहेका हुन्छौँ। त्यही भएर प्रभुपादजीले भन्नुहुन्छ कि आफ्नो विगतलाई कहिले पनि बिर्सनु हुँदैन भन्नुहुन्छ सबैलाई। किनकि हामी विगतमा त सबैजना अब आफ्नो इतिहास हेऱ्यौँ भने स्वर्ण अक्षर लेख्न मिल्ने इतिहास छैन होला जस्तो लाग्छ मलाई। मेरो त छैन, स्वर्ण अक्षर लेख्न मिल्दैन। चाहिने नचाहिने कुराहरू धेरै गरेको छ, तर भक्तिमा फेरि सुरुमा आउँछ, सेवाहरू गरेर आउँछ, गर्दा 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 पनि अलिकति प्रगति भयो भने त्यसपछि फेरि के हुन्छ, अहङ्कारले प्रभावित हुन्छ। जब अहङ्कारले प्रभावित हुन्छौँ त्यसपछि के हुन्छ, एकदमै गाह्रो हुन्छ। हामी कृष्णलीला हेर्न सक्छौँ, इभन महाभारत हेर्न सक्छौँ। दुर्योधनलाई अहङ्कारले प्रभावित थियो। हेर्नुहोस् त, त्यति अहङ्कारको कारणले गर्दा भगवान् त जानुभएको थियो नि, पूर्ण पुरुषोत्तम भगवान्, 64 गुणले युक्त भगवान् जानुभएको छ त्यहाँ। गएर दुर्योधनलाई के भन्नुभएको छ भने 5वटा गाउँ देऊ नि त, म कुरा मिलाउँछु भन्नुभएको छ। यो त पाण्डवहरूसँग सल्लाह पनि गर्नुभएको छैन, भगवान्ले रिक्स लिँदै हुनुहुन्छ क्या त्यहाँ। पाण्डवहरू त मेरा भक्त हुन्, उनीहरू मैले भनेको मान्छन्, 5वटा गाउँ देऊ नि त। ए 5वटा गाउँ के, सियोको टुप्पोले जति जमिन ओगट्छ त्यति जमिन पनि दिन्न भन्नु। अनि त्यो भनिसकेपछि त अनि के भन्नु, कतिपय व्यक्तिहरूले श्रीमद् भगवद् गीता पढ्नु भएन अरे। किन पढ्नु भएन अरे भन्दा भगवान्ले युद्ध गराउनु भयो भनेर। भगवान्ले युद्ध गराएकै होइन नि, भगवान् शान्ति चाहनुहुन्थ्यो। भक्ताराम यज्ञ तपसम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतानम ज्ञात्वा शान्ति मृच्छति, शान्तिको सूत्र दिनुभएको छ भगवान्ले, कहाँबाट युद्ध गराउनुहुन्छ। तर दुर्योधनले चाहिँ भगवान्को प्रस्तावलाई टुक्राएको हुनाले चाहिँ के गर्नुहुन्छ भगवान्, अब के गर्ने उपाय नै छैन। सोझो औँलाले घिउ आएन, के गर्नु भगवान्ले, औँला ल बङ्गाउ औँला भनेर पाण्डवहरूलाई लगाउनु भयो। त्यसपछि के भयो, सर्वनाश भयो। त्यति 5वटा गाउँ दिएको भए सायद हुने थिएन होला त्यो कुराहरू। त्यही भएर यो अहङ्कार भन्ने कुरा यति प्रबल छ कि, यति प्रबल छ कि योबाट बच्नको लागि चाहिँ हामीमा एकदम भक्तको सङ्गत हुन जरुरी छ। हामी चाहिँ नित्य निरन्तर चाहिँ शास्त्रहरू अध्ययन गर्न जरुरी छ। आफ्नो वास्तविक अवस्थाको बारेमा प्रत्येक दिन हामी कुन ठाउँबाट आएको भन्ने कुरा पनि मेडिटेट गर्न जरुरी छ। हाम्रो अवस्था कस्तो थियो अहिले कस्तो भएको छ भन्ने कुराहरू मेडिटेट गर्न जरुरी छ। जब यी कुराहरू मेडिटेट गर्छौँ, म कुन ठाउँबाट आएको त, मेरो अस्तित्व के थियो भन्ने कुराहरू, त्यसपछि हामी इस्कोन प्रभुपादजी अनि सम्पूर्ण आफ्नो शिक्षा गुरुजनहरू, त्यसपछि वैष्णवजनहरूसँग हामी के हुन्छौँ, कृतज्ञता व्यक्त गर्छौँ। जब कृतज्ञता व्यक्त गर्छौँ त्यसपछि के हुन्छ, हाम्रो अवस्था सजिलो हुन्छ। नत्र फेरि अहङ्कार आयो भने अहङ्कारले चाहिँ के गर्छ, संसारमा के गर्छ, हामीलाई यहीँ रुमुलाएर राखिदिन्छ, यो संसारमै बस्छौँ। अनि यो संसारमा अहिलेबाट बसेका छैनौँ नि त, जमानाबाट बसेका छौँ। भगवान्ले सुधार्न पठाउनु भएको छ, सुध्रेका छैनौँ। जबसम्म अलिकति पनि क्लेश हुन्छ, काम क्रोध लोभ ईर्ष्या अहङ्कार रूपी यो कलुषित चेतना जसले कलुषित बनाउँछ, यी चेतनाहरू कलुषित बनाउने कुराहरू हाम्रो हृदयमा हुन्छन्। यी कुराहरू के हुँदैन, हामी संसारबाट निस्कन सक्दैनौँ। यो संसारमै जालोको रूपमा बाँधेर राखिरहेको हुन्छ। त्यही भएर हामी प्रयास चाहिँ के गर्नुपर्छ भने, जस्तै अर्को इन्द्रको प्रसङ्ग पनि आउँछ, उहाँलाई पनि अब त्यो आफ्नो पदको घमण्ड थियो उहाँलाई, उहाँले त्यसपछि के गर्नुहुन्छ, वृन्दावनमा वर्षा बनाइदिनुहुन्छ। भगवान्ले के गरिदिनु भयो, त्यो घमण्ड तोड्नको लागि इन्द्रको पूजा गर्ने होइन, कसको पूजा गर्नुपर्छ भन्नुभयो, गोवर्धनको पूजा गर्नुपर्छ भन्नुभयो। अनि गोवर्धनको पूजा गर्नुपर्छ भनिसकेपछि अनि अब इन्द्रलाई त पूजा आइरहेको थियो, खानेकुराहरू पाइराख्नु भएको थियो, इन्द्रको गुणगान भइरहेको थियो। अब केही कुराहरू हामीले प्राप्त गरिराखेको कुराहरू ट्याक्कै स्टप भयो भने के हुन्छ, पाउन छोड्यो भने रिस त उठिहाल्छ सबैलाई, हामीलाई पनि उठ्छ। अनि त्यसपछि भगवान्ले गोवर्धनको पूजा गर्न थाल्नुभयो, इन्द्रलाई त टेन्सन भयो पुरा, तनाव। अनि त्यसपछि तनाव चाहिँ के भयो भने अब आएन त कुरा नि, के भइरहेछ भन्दा उहाँ त गोवर्धन पूजा गरिरहेछन्। ए हो, तिमीले गोवर्धनहरूको पूजा गर्ने, पानी वर्षा पार्ने म, तिमीहरू चाहिँ गोवर्धनको पूजा गरेर बस्ने। अनि त्यसपछि भयभरको चाहिँ सम्वर्धक बादललाई बोलाएर सबभन्दा ठुलो पानी पर्ने बादल, हात्तीकै खुट्टा अत्रो पानी पऱ्यो थोपा। अनि भगवान्ले त पुरा त के गर्नुभयो, गोवर्धन पर्वतलाई टट्ट तपाईँ कृष्ण लीला हेर्नुभयो भने लिटल कृष्ण टक्क हातले छुनुहुन्छ, सरर त्यो देखाउँछ नि त्यहाँ, टक्क तल जानुहुन्छ, कान्छी औँठा फेरि देब्रे हात त खासै प्रयोग हुँदैन, यो हात केमा प्रयोग हुन्छ थाहा छ, भगवान्को त त्यसमा पनि प्रयोग हुँदैन। भगवान् त के हुनुहुन्छ, सच्चित आनन्द हुनुहुन्छ। भगवान्ले यहाँ देखाउँदै हुनुहुन्छ खासै प्रयोग नहुने हातको देब्रे हातको कान्छी औँठा क्या, फेरि यो कान्छी औँठा त केमा प्रयोग हुन्छ र ल, त खासै यसले सपोर्ट गर्ने हो नि त अरूलाई। अनि भक्तहरूले सबै बाँदरहरू वृन्दावनवासीले खम्बा ल्याएर आउँछन् कि ए भगवान्लाई गाह्रो हुन्छ, कोही बाँस ल्याउनु टक राख्छन्, भगवान्ले छोडिदिउँ, ल छोडिदिनुहोस्। भगवान्ले छोड्दाखेरि पुरा भाँचिन्छ नि त्यो, भगवान्ले फेरि समाउनुहुन्छ। अब तपाईँको त्यहाँ हेर्नुहोस्, 7 दिनसम्म 7 रातसम्म गोवर्धन पर्वतलाई उठाएर राखिदिनु भएको छ भगवान्ले। अनि पछि इन्द्रलाई थाहा हुन्छ, ओहो मैले गल्ती गरेँ। त्यसपछि के हुन्छ, उहाँले माफ माग्नुहुन्छ। हेर्नुहोस्, त्यही भएर इन्द्रले आफ्नो के बिर्सनु भयो, भगवान्को कृपाको कारणले गर्दाखेरि भएको भन्ने कुरा बिर्सनु भयो। भगवान्को कृपाले भएको यो सबै कुराहरू भन्ने कुरा बिर्सेको हुनाले के भयो, ठुलो अब त्यहाँ 7 दिन 7 रातसम्म उहाँलाई पनि टेन्सन भयो नि त। अनि जति पानी पार्दा नि केही हुँदैन, चट्यान पारेको छ केही हुँदैन, पानी पारेको छ केही हुँदैन, पुरै वर्षै वर्ष भएछ वृन्दावन पुरै जलमग्न भयो, केही हुँदै हुँदैन, को रहेछ यो भन्ने अब त टेन्सन भयो नि। यसलाई कसरी सखाप पारौँ म, यसलाई कसरी नष्ट पारिदिउँ भनेर अहङ्कारले त अझै के भइरहेछ, बढिरहेछ, म ध्वस्त बनाउँछु यसलाई, सिद्ध्याइदिन्छु, म को हुँ चिनाइदिन्छु भन्ने भयो। तर भगवान्ले चिनाउँछ, तिमी इन्द्रै हौ, तिमीले केही पनि गर्न सक्दैनौ, इन्द्रको बाउ चन्द्र आयो नि केही गर्न सक्नेवाला छैन, म छु यहाँ भनेर भगवान्ले त्यो देखाउनु भयो। त्यसपछि 7 दिन 7 रातसम्म हेर्नुहोस्, अब भगवान्ले यस्तो लीला गर्नुभयो आफ्नो भक्तहरूसँग, कस्तो लीला गर्नुभयो नि त। सबैजनाले भगवान्लाई हेर्दाखेरि मलाई नै हेर्नुभएको छ भने सबैले पक्का के मलाई हेर्नुभएको छ भगवान्ले। भगवान् पनि साह्रै बाठो हुनुहुन्छ, कस्तो जान्नुभएको छ है। सबैले हेरिरहेछन्, ओहो भगवान्ले त मलाई हेर्नुभएको छ, मै रहेछु कि प्यारो भगवान्को। अनि अर्काले यसो हेर्छ, ओहो मै रहेछु प्यारो, मलाई हेर्नुभएको छ भगवान्। भित्र मनमा सबैको लड्डु फुरिरहेछ कि भगवान्लाई थाहा छ सबैजना मेरो प्यारो हो तिमीहरू। कस्तो बाटो कि थाहा पनि छैन कि अरूले पनि देखेका छन् भगवान्लाई भनेर। चैतन्य लीलामा पनि यसै आउँछ, एक ठाउँमा ठ्याक्कै मैले ठाउँमा बिर्सेँ, एउटा रथयात्रा गर्ने बेलामा चाहिँ चैतन्य महाप्रभु 7वटा ग्रुपमा, चैतन्य महाप्रभु 7वटै ग्रुपमा हुनुहुन्छ क्या। भक्तहरू मक्के हाम्रो ग्रुपमा आउनुपर्छ, हामी चाहिँ राम्रो कीर्तन गर्ने रहेछौँ क्या। अनि अर्को ग्रुपकोले पनि त्यही सोच्नुहुन्छ, ओहो भगवान् त हाम्रो ग्रुपमा पो आउनुभएको छ, भगवान्ले लीला गर्नुभएको छ। हेर्नुहोस्, भन्न खोजेको कुरा चाहिँ के छ भने जब हामी भक्ति मार्गमा हिँड्ने बेलामा पनि सबैलाई भगवान्ले परीक्षा लिनुहुन्छ। विभिन्न कारणले गर्दा हामीलाई अहङ्कार आउन सक्छ, जे को कारणले पनि गर्दा अहङ्कार आउन सक्छ। कहिलेकाहीँ भक्तहरूले भन्नुहुन्छ पदमा प्रतिष्ठामा भएको मान्छेलाई मात्र अहङ्कार आउँछ होइन, पदमा नभएको मान्छेलाई नै अहङ्कार आउँछ। कहिलेकाहीँ पदमै भएन भने भक्तहरू फेरि संस्था पनि चल्दैन, पदमा पनि बस्नु पऱ्यो नि त कोही भक्तहरू। पदमा बसेको छ अहङ्कार होइन, भगवानको सेवा गरिरहेको पनि हुनसक्छ। अहङ्कार जे कुराले पनि आउन सक्छ, पदमा बसेको कुराले मात्र अहङ्कार होइन, नबसेको कुराले पनि अहङ्कार आउन सक्छ। हामी प्रवचन गर्ने कुराले पनि अहङ्कार आउन सक्छ, हामीले प्रसाद खाने कुराले अहङ्कार आउन सक्छ, इभन झाडु लाउने कुराले अहङ्कार आउन, जे कुराले पनि अहङ्कार आउन सक्छ। तर त्यो के छ, भक्तिको लागि हानिकारक छ। यदि पदमा बसेर अहङ्कार आउँछ भने त्यसबाट सुध्रिनुपर्छ पदमा बसेको मान्छे। यदि अरू कुराहरू गर्दाखेरि अहङ्कार आउँछ भने अब गर्नै छोडेर हिँड्न त भएन नि त। अनि ए मलाई अहङ्कार आयो म छोडिदिन्छु भनेर त्यसपछि कसरी चल्छ? कुकिङ गर्ने मान्छेले साह्रै मिठो पकाएँ मैले अब छोड्छु कुकिङ गर्ने अनि पुरै भक्त भएकै हुँदैनन्। अनि अब अरू कीर्तन गाउने मान्छेले साह्रै मन्त्रमुग्ध हुने कीर्तन गाए सबै रोएर बर्बाद छ, अब भनेर कीर्तन गाउन छोड्यो भने के गर्ने? क्लास गर्ने मान्छेले यस्तो मिठो प्रवचन गरेँ म, मान्छे त गरेर हेरे हेरे गर्ने भए, क्लास गर्न छोड्यो भने हुँदैन। तर अहङ्कार आयो भने के गर्नुपर्छ? विनम्रतापूर्वक चाहिँ भगवानको गुरुको सेवा गर्नुपर्छ र सानो सानो सेवाहरू, केही सेवाहरू चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, साथमा लिनुपर्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की। केही प्रश्न छन् भने पछि सोध्न सक्नुहुन्छ।